हम में से ज्यादातर लोग ऐसे होंगे जो शायद एक क्रिएटिव जिंदगी नहीं जी रहे।
सृजनात्मक सिप यस्तो सिप हो जसले तपाईँको जिन्दगी टोटली चेन्ज गर्न सक्छ। जुन सिप ममा छैन, मतलब थोरै थोरै छ, त्यही सिपमा वृद्धि गर्नको लागि भिडियोमा नयाँ नयाँ एक्सपेरिमेन्टहरू भइरहेका छन्। यो एक्सपेरिमेन्ट पनि तिनीमध्ये एक हो। एक सेकेन्ड, एउटै रुममा बोल्नभन्दा कुनै शान्त वातावरण खोजेर म बोल्छु। अहिले म पर बाँस लिन जाँदैछु र बाँस लिन जानको लागि चाहिँ घर उताबाट ट्याक्क यतातिर जानुपर्छ खरेनमा। त्यो बाहिर देखिरहनु भएको छ बाटो, जस बाटोबाट आजसम्म 3-4 जना मान्छेहरूको त्यहाँबाट खसेर मृत्यु भइसकेको छ। सो मलाई जानु चाहिँ त्यहाँ छ। यतातिरका सिनहरू केही यस्ता छन् र यो खोलाभन्दा उता चाहिँ हाम्रो खरेन सुरु हुन्छ। पुरा यहाँ ढुङ्गा निकालेर यस्तो भइरहेको छ। औ, औ, औ। क्रिएटिभिटी इन जङ्गलमा एउटा चप्पल घाटा लायो। बाँस लिनुको कारण खुलाउनु पर्दा एकान्तमा बाँसलाई आक्रमण हुन सक्छ, त्यस कारणले बाँस ल्याउन पर्यो। अघिल्लो भिडियोको प्रश्न थियो कि भिडियो कस्तो र कसरी बनाउने। कुनै पनि भिडियो बनाउनका लागि एउटा स्टोरी चाहिन्छ। कुरा केमा भर पर्छ भने स्टोरीलाई हामीले कसरी देखाउँछौँ, र म पनि अहिले त्यही कुरा नै सिक्दैछु।
Were there when I was here, falling like tears. You say you came, you didn't, don't have to pretend.
अहिले पनि म पिपलनेटा नै जाँदैछु। तपाईँहरूलाई लाग्यो होला कि कति पिपलनेटाको भिडियो राख्छ, के गर्नु। यो हाम्रो ढाकाबाङ गाविसको पुरा केन्द्रीय बजार हो र शिक्षा प्राप्त गर्नको लागि र केही आवश्यक परेको वस्तु खरिद गर्नको लागि पिपलनेटा नै जानुपर्छ। तर अहिले भने म सर कता जान हो त? हजुर, के गर्नु त नि? यिनी चल्छन् कि नै भने तार किधर है इसका? कौन कौन तार हो न यार? अच्छा अच्छा अच्छा, लो विक्रम, स्कुलमा यस्तो त बिहान गरेर त्यही भएर लो अतिथि। तेस्रो पिपलनेटा खुल्ला भलिबल प्रतियोगिता विशिष्ट अतिथि। विक्रम।